हेलो एभ्रिवान, नमस्ते झोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अनि साथीहरू, अहिले चाहिँ बिहानको समय हो, तर पनि दिन चाहिँ एकदम के अरे पानी पर्नलाई धुम्म भएको छ। बिहानदेखि दुई तीनचोटि त पानी पर्दै रोक्दै चाहिँ गरिसक्यो है। हाम्रोतिर चाहिँ अब के अरे स्यालको बे भन्छ नि त, घाम पानी घाम पानी भयो भने त्यस्तै चाहिँ भइसक्यो है। यस्तो छ अवस्था है। अनि त्यो हो साथीहरू, आज पनि मैले भिडियोको सुरुवात चाहिँ गरिसकेँ। सो हेर्दै जानु होला के कस्तो भिडियो बन्छ। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सुरुमा चाहिँ म खाना खान्छु, त्यसपछि चाहिँ घरधन्दा चाहिँ गर्न छ। पानी पऱ्यो, अब पानी चाहिँ पर्न सुरु भयो है। सो यस्तै छ, हेर्दै गर्नु होला। नभन्दा यस्तो ठुलो पानी पऱ्यो साथीहरू, आमामामा बिहानदेखि दुई तीनचोटि पानी आउँदै जाँदै गरेको थियो। यहाँ नालीको काम पनि भइरहेको थियो, सबै रोक्यो नालीको काम पनि। बलेसीको पानीमा नुहायो भने घमौरा हराउँथ्यो भन्थ्यो पहिला पहिला। यहाँ मेरो हातभरि घमौरा आज यहाँ सानो सानोमा नुहाइन्थ्यो यो पानीमा, अहिले त के ठुलो भयो, लाज लाग्ने हुन्छ। यो नालीको काम हुँदै थियो साथीहरू, यहाँ सबै रोकियो, सबैजना यता ओत लाएर बस्नुभएको छ। पानी पऱ्यो, झ्याल खुल्लै रहेछ क्या, बासी हान्छ है क्या। पानी एकैछिनमा घरङ रङ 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 आएर पानी नि बन्द भयो साथीहरू। मैले चाहिँ खाना नि खाइसकेँ, घर धन्दा नि गरेँ है पानी परिन्जेलमा। अब चाहिँ भाँडा धुन्छु छिटो छिटो, फेरि पानी पऱ्यो भने बिजोग हुन्छ, बिजोग हुन्छ। हुन त त्यस्तो हुन्न, बाथरुममा धोए नि हुन्छ, यहाँ बाहिर धुनुको मजै छुट्टै हुन्छ नि त। ओहो पानी पऱ्यो, कस्तो एकैछिनमा पानी पर्ने अनि रोकिने, बिहानदेखि त्यस्तै भइरहेछ क्या। बिहान नि तिन चारचोटि सानो पानी पर्दै रोकिँदै पर्दै रोकिँदै घाम पानी भयो। अहिले चाहिँ बेसरी ठुलै पऱ्यो एकचोटि चाहिँ। अब चाहिँ म भाँडा धुन्छु ल, भाँडा धोएर भेटौँ ल। औ माम खायो पानी, आमामा पानी रोकिँदै पर्दै रोकिँदै पर्दै के गरेको हँ? पिग नाचेको पो हेरेर रहेछ। पिम्पल्स आएर कस्तो बिजोग भएको। झन् ठुलो पानी पऱ्यो आज दिनभर पानी मात्रै बारीसम्म त्यो माथि बाजे घाटा जान्छ नि। आज दिनभरिको भिडियो यही पानी परेको मात्र होला जस्तो छ। बाबु क्या अहिले त्यहाँ बाहिर पानी परेको हेर्दैछ, गीत गाउँदैछ आज। गीत गाउने मान्छे पानी कहाँ परेछ बाहिर? पानी परेको के गरेको बाहिर? नाच्यो नाच्यो झिल्के नाच्यो, अहै अहै बाली कम्मर बाच्यो, खै आहै सरर नाच्यो झिल्के नाच्यो, अहै बारुली कम्मर भाँच्यो, उठ्यो बस्यो। हात नि यस्तो गर्ने हो नि, खै खै ल नाच्देऊ त। खै हात नि यस्तो गर्ने हो नि, अनि पो नाचेको जस्तो हुन्छ त। भर्खरै ठुलो पानी पऱ्यो, भर्खरको भर्खरै यस्तो छ घाम लाएर। यहाँ चाहिँ हिजोबाट काम सुरु भएछ होइन, ढुङ्गा बिछाउने काम चाहिँ हुँदैछ नालीको। अब त झन् बर्खा लाग्यो नि त, छिटो छिटो यो काम भ्याएन भने त यहाँ हिँडी नसक्नुहुन्छ। यस्तो छ, कस्तो मजाको हावा चलेको, मजाको टिलटिल घाम लाग्यो। छिट्टै सकियो भने राम्रो हुन्छ, यहाँ हिँड्नलाई पनि सजिलो। यस्तो हिलो भएछ, आमा कहाँबाट जाने हिलोले, कहाँ गयो त भित्र गयो फेरि। चप्पल लाउँदैन हौ, चप्पल नलाइकन बस्ने।
खाऊ न खाऊ, खाऊ न खाऊ। अर्को भने त्यो यो जति निकालेर छानेर यो दुई थरी रहेछ। यसमा त होइन होला दुई त
यसमै त्यो
हो, कस्तो दुई थरी हाल्नु।
अहिले बल्ल जाँदै अरे।
ए पोखरा
हिजो ढिला नि गयो नि त यहाँबाट, 2-3 बजेतिर निस्किएको।
बिहान गएको मान्छे है।
त्यो भएर बन्दीपुरमा बसेर त्यहीँ घुमेर अब पोखरा जाँदै अरे बल्ल।
ए बाबु त्यो एउटा उ त्यो
मेरो दाईहरू चाहिँ पोखरा घुम्न जानुभयो कि, त्यो भएर आमाले चाहिँ कहाँ पुग्यो भन्नुहुन्छ। के भएछ कहिले चाहिँ फेरि धुलो सफा गरेको होला। खै म नि एउटा खाम त। हो यहाँ हेर।
एउटा मजुरी हो यो अहिले आउने होइन, अर्को चाहिँ तिनजनामा एउटा मोबाइल एउटा लाउँ।
अघि नै पनि चप्पल लगाऊ भनेर त लाउनै नमानेको, यत्तिकै दौडेछ दौडेर बस्छ।
चप्पल लाउनु पर्छ त यस्तोमा,
अहिले तातो हुन्छ खुट्टामा अनि बल्ल थाहा पाउँछ।
घाउ हुन्छ दौडिँदा दौडिँदा।
के भयो बुलबुल? नहेर्ने त बन्द गर, नहेर्ने बन्द गर्नुहोस् त। नुहायो झन् गर्मी भयो त, त्यत्रो बिहानभरि पानी परेर पनि के हप हप भएछ।
नुहाउँदाखेरि बादल छेकेर
के भन्छौ र तिमीले चाहिँ?
भयो।
के गर्ने बुलबुल गर्ने? ऊ पानी ल्याऊ ल, पानी ल्याऊ, पानी ल्याऊ त।
यहाँ खाएको छैन।
हात धुने र त्यो हातमा बिस्कुट लागेको। ल आइछे, अब बोके बोके बोके, आइछे आइछे, त्यहाँ हात धुने भनेर क्या।
नमान्ने।
के लाग्यो भन्छ आमा?
खोइ आम्मा गर, आम्मा गर, तिमी आफू गर।
खोइ त्यो मामा देऊ, मामा आमा गर्छ त्यो।
खाऊ।
आमा खोइ दिनुहोस्। Thank you, thanks.
त्यसले पनि खान लागेन।
आमा
आम्मा गर, फेरि खोज्छ।
छ अरे। हेर न यहाँ मामले खाएको हेर न यो।
गरम आम्मा गर। कहिले खाइनसकेको?
छ छ अरे। कहाँ छ? छैन।
ए साँचो हाल्नु थाल्यो त्यहाँ के हो?
छ छ अरे।
यहाँ राखेपछि भिजिहाल्छ।
यहाँ राखेर भिज्छ,
यहाँ त भिजिहाल्छ पो त्यहाँ माथि।
त्यहीँ त भिज्छ, छोड्नुपर्छ होला।
यहाँ त भिज्छ। आउँदैन।
उहाँ ट्र्याक्टर हिँडेको देखा हेरिराखेको
त्यो ड्रमले गरेर अप्ठ्यारो हुन्छ क्या, ड्रमले रोकिजाने ड्रमले।
यता हेर्नु न लु, ट्र्याक्टरले हेरेको नि त्यहाँ। मान्छे सबै हेरेको छ त उहाँ बाहिर, त्यही भएर नहेरेको।
अब यो त पनि भारी छ है क्या हमाइको
आउनु त मामु असारमा आउनु भनेर भन त, असारमा आउनु चाउमिनको छुट्टी छ भनेर भन्दै सानो।
बल्ल बल्ल कप्रिन लागेको भयो।
देखाएको नि भाइले त उता पर्छ, त्यति देखाइदिएको नि झन्।
टाउको त गर्दैछ त्यहाँ, ट्र्याक्टर हेर्दैछ,
ऊ यता उता हेर्नु, यहाँ हेर्नु, उहाँ ट्र्याक्टरलाई हेरेको छ मामु। ऊ हेर्दा ट्र्याक्टर माथि चाहिँ
झम्टिन लाग्छ ट्र्याक्टरलाई।
हेरेको उहाँ ट्र्याक्टरलाई कसरी हेर्दा हेर्दै थिएँ। आमामामा, ए कसरी हेरेको थिएँ पखाएर
हाम्रो नि गाडी हेर्दा हेर्दा निद आउँथ्यो बाटोमा राख्यो भने।
हेर्दा आमामा
ऊ यहीँ फस्यो, चक्का त ऊ भयो यहाँ।
ट्र्याक्टरलाई हेरेको। के हेर्नु तपाईँ उता ट्र्याक्टरले हेरेको थियो।
गयो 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 गयो।
झन् पर्दैन त्यो त भोलि पर्छ।
माटो पन्थाउनु लागेको माइजू?
यो होइन, यहाँ उयो खै के लिएर आएको, ढुङ्गा लिएर आएको।
ए अँ ढुङ्गा नपुगेको रहेछ। हाम्रो नि हेर्न आइपुगिसकेको रहेछ यहाँ।
आइस।
आधी बाटो आइहाल्यो, अब आधी ओसार्छ, अब के गर्ने त। अँ मामा पनि भर्खर आइपुग्नु भएछ, अब त्यस्तै गर्नु पर्यो। के ल्याउनु भन्छ।
उयो गरेर जाने गयो क्या न।
जाने हो, पेन्ट गरेर ल्याएर सामान।
उहाँ आउनु त हेर्नु पऱ्यो नि।
साथीहरू यहाँ चाहिँ धमाधम बाटो बन्ने काम चाहिँ भइरहेको छ, एकदम हल्ला छ, त्यही भएर म चाहिँ यता पछाडि गएर चाहिँ बोल्छु है। अनि हिजो आज चाहिँ यो बारी चाहिँ मेरो एकदम राम्रो लोकेसन भएको छ के, यसो बोल्न पनि सजिलो हुने, शान्त पनि हुने, अनि शीतलो पनि, रुखको छहारीमा शीतलो पनि हुने हैन। त्यही हो साथीहरू, यस्तै छ। बसेरै गफ गरौँ ल। आया यहाँ चाहिँ धमाधम काम चाहिँ हुँदैछ है, किनभने अब 2-4 दिन भयो कि लगातार यहाँ पानी पनि परिरहेको छ। अनि अब यो पानीको बिचमा छिटो छिटो काम भएन भने त झन् यहाँ हिलो भएर हिँड्नै नसकिने, गेजे गेजे हिलो हुने, लड्ने चिप्लिने त आफ्नो ठाउँमा छ। प्लस अब यो जुन बनाउने ठेकदारहरू छ उहाँहरूलाई पनि त डबल काम पर्छ नि त पानीले अस्तव्यस्त गरेपछि। सो त्यही भएर होला काम चाहिँ यहाँ धमाधम भइरहेको छ। यस्तै छ साथीहरू, एकदम शीतलो दिन भएर चाहिँ गयो आज हैन। पानी परेको परे बिहान त आमामामा 4-5 चोटि 6-7 चोटि नै होला कि पानी पर्दै रोकिँदै पर्दै रोकिँदै, फेरि एकैछिनमा टिलिक्क घाम टल्के जस्तो हुने, फेरि पानी पर्ने, स्यालको बिहे भयो होला सायद है। हामीले चाहिँ त्यस्तै भन्थ्यौँ नि त, यतातिर घाम पानी घाम पानी भयो भने चाहिँ स्यालको बिहे हुन्छ भन्थ्यो, सायद अब भयो होला हुने ठाउँमा है। अब त्यही भयो भनेरै मान्यताले नै अगाडि बढौँ। अनि एउटा कुरा चाहिँ भन्न मन लाग्यो साथीहरू है, के भन्ने अब सरसल्लाह भनौँ न, अब फेरि सानो मुख धेरै बोल्यो भन्ने कुरा नि हुन्छ, तर एउटा कुरा चाहिँ कस्तो भन्न मन लाग्यो क्या, अब हेर्नु न यहाँ अब बाटो बनाउँदैछ होइन, यहाँ बाटो बनाउन कति धेरै मान्छे जनशक्ति चाहिन्छ नि त। अब कोहीले अब बाटो खन्नु पर्यो, कोहीले ढुङ्गा ओसार्नु पर्यो, गिट्टी बालुवा ओसार्नु पर्यो, कोहीले सिमेन्टी ओसार्नु पर्यो, मिलाउनु पर्यो, त्यसलाई ढलान गर्नु पर्यो, यताउति हुन्छ नि त। अब धेरैजना मान्छे जनशक्ति चाहिन्छ एउटा केही पनि बनाउनको लागि, घर भन जेसुकै भन, सडक जतासुकै जे बनाउनको लागि पनि हो। त्यसरी नै अब हामी मानिस भनेको चाहिँ एउटा सामाजिक प्राणी हो नि त होइन। अनि सामाजिक प्राणी हो, मानिसलाई समाजको आवश्यकता पर्छ, आज परेन भने भोलि पर्छ। त्यसैले आफूले आज गर्ने व्यवहार कस्तो छ के छ त्यसमा चाहिँ हामीले विचार चाहिँ पुऱ्याउनु पर्छ है साथीहरू। अब आज गरिने व्यवहारले भोलि हाम्रो सम्बन्धमा कस्तो असर पर्छ, हाम्रो सामाजिक मेलमिलापमा कस्तो असर पर्छ भन्ने कुरा चाहिँ विचार चाहिँ पुऱ्याउनु पर्छ है। अब छरछिमेक भनेको मर्दा पर्दाको साथीभाइहरू हो नि त, त्यही भएर चाहिँ हामीले हाम्रो छरछिमेकलाई गरिने व्यवहारमा पनि अब हामीले कस्तो चाहिँ व्यवहार गर्नुपर्छ भनेर चाहिँ विचार पुऱ्याउनुपर्छ है साथीहरू। अब आज हामी टुप्पामा छौँ, तलको भुइँको मान्छेलाई मान्छे नगनिने, अब कोहीलाई समस्या परेछ भने ठुलो ठालो भइदिने, त्यस्तो व्यवहार चाहिँ नगरौँ होइन। समयको चक्र भनेको यस्तो चक्र हो नि, त्यो जोसुकैलाई माथिबाट तल खसाल्न सक्छ कि होइन। अनि यस्तै कुराहरू चाहिँ अब यहाँ पनि, अब यहाँ मात्र होइन, हरेक गाउँ समाजमा त्यस्तो कुराहरू कोही कोही मान्छेहरू हुन्छन् नबुझ्ने, एकदम नबुझ्ने के। अब आज छ जे छ, ए आज छ भोलिको उसलाई परवाह हुँदैन, तर भोलिको दिनमा उसलाई पनि त त्यस्तै समस्या नआउला भन्न सकिँदैन नि त होइन। त्यही भएर हामी चाहिँ अब समाजमा बस्छौँ, हामी मानिस भनेको सामाजिक प्राणी हो भने मेलमिलापको भावनाले चाहिँ बस्नुपर्छ के। जस्तै अब इक्जाम्पलको लागि अब यहीँ अब केही भवन सवन बाटोघाटो बनाउनु पर्यो भने एकजनाले मात्र म बनाउँछु, मलाई आउँछ, सबै कुरा आउँछ, म बनाउँछु भनेर सकिन्छ त? सकिँदैन हो। त्यसै गरी नै अब मानिस पनि समाजमा एक्लै बस्न सक्दैन, उसलाई पनि मर्दा पर्दा जेसुकै गर्दा पनि समाजको आवश्यक पर्छ, छरछिमेकको आवश्यक पर्छ। सो सबैजना चाहिँ एकदम मेलमिलाप भएर चाहिँ बस्नु होला होइन, त्यस्तै हो। यति भन्दै आजको मन्तव्य चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। कस्तो लाग्यो मेरो भाषण? धेरै प्यार प्यार गऱ्यो भन्नु होला साथीहरू। ल अनि त्यही हो साथीहरू, आजको भिडियो पनि म यहाँ एन्ड गर्न जाँदैछु। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। बाई बाई। हजुर सबैजनाको दिन शुभ बितोस्। ल साथीहरू, अहिले चाहिँ रात पर्यो ल, यहाँ चाहिँ झललल बत्ती बलिसकेको छ।
आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु साथीहरू। बाई बाई। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। आज त जुन पनि छैन, फेरि पनि रातभरि पानी पर्ला जस्तो छ। बाई बाई। हजुरहरू सबैजनाको दिन शुभ बितोस्।